कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू मेरो नमस्ते। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 12 को नमुना प्रश्नपत्र भाग 2 अथवा प्रश्नपत्र नमुना प्रश्न सेट संख्या 2 ल्याएर म आज उपस्थित भएको छु। अब भर्खरै परीक्षा चलिरहेको छ। यहाँहरूलाई 2022 साल वैशाखको 27 गते हुने सामाजिक विषयको परीक्षाको नमुना प्रश्नपत्रहरू यस प्रकार छन् र एकमा अति छोटो उत्तर आउने प्रश्नहरू जम्मा 11 सोधिनेछन्, एक एक अङ्कको। सामाजिक अध्ययनको एक प्रमुख उद्देश्य उल्लेख गर्नुहोस् भनेको छ। नागरिक समाज र राष्ट्रको बारेमा सचेत गराउनु र व्यक्तिलाई विकास गर्नु सामाजिक अध्ययनको प्रमुख उद्देश्य हो। प्रश्न 2 मा छ, पाश्चात्य चिन्तनमा पुनर्जागरण युगलाई प्रबोध युग वा ज्ञानदीपन युग भनिन्छ किन भन्छ? पुनर्जागरण युगमा प्रबोध युग भनिन्छ किनभने यसले विज्ञान, कला र साहित्यमा नयाँ विचार र पुनर्जागरण गरेको थियो। अनि अर्को त्यस्तै प्रश्न छ, तपाईँले सामाजिक अनुसन्धानबाट प्राप्त गरेका तथ्याङ्कलाई चित्रात्मक प्रस्तुतिमा किन सहज मान्नुहुन्छ? आफ्नो अनुभव एक वाक्यमा लेख्नुहोस् भनेको छ। चित्रात्मक प्रस्तुतिमा तथ्याङ्कलाई बिना कुनै दोहोरो अर्थ सजिलै बुझ्न मद्दत गर्दछ। प्रश्न नम्बर 4 छ, तपाईँ अध्ययन प्रस्तावना तथा संरचनाको कुन पक्षलाई सबैभन्दा महत्त्वपूर्ण ठान्नुहुन्छ? आफ्नो तर्क कारणसहित एक वाक्यमा लेख्नुहोस् भनेको छ। अध्ययन प्रस्तावना अनुसन्धानको उद्देश्यलाई सबैभन्दा महत्त्वपूर्ण ठान्छु किनकि यसले अनुसन्धानको दिशा र महत्त्वलाई स्पष्ट पार्दछ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा छ, तपाईँ आफ्नो विद्यालय वा समुदायमा रहेका अपाङ्ग व्यक्तिहरूको जीवनयापनका लागि कसरी सहयोग गर्नुहुन्छ? आफ्नो भूमिका एक वाक्यमा लेख्नुहोस् भनेको छ। उत्तर, अपाङ्ग व्यक्तिहरूको सहज जीवनयापनका लागि मैले उहाँहरूलाई सहज हुने शैक्षिक सामग्री प्रदान गरेर प्रोत्साहन गर्थेँ भन्ने छ। त्यस्तै गरेर प्रश्न नम्बर 6 मा छ, दिव्य उपदेशको अर्थ एक वाक्यमा लेख्नुहोस् भनेको छ। दिव्य उपदेश पृथ्वीनारायण शाहले आफ्नो अन्त्यको समयमा भाइ बरादरहरूलाई दिएको उत्तम निर्देशन वा उपदेशलाई हामी दिव्य उपदेश भन्ने गर्छौँ र दिव्य उपदेश भनेको अरूलाई उत्प्रेरित गर्नको लागि दिइने उपदेशलाई पनि भन्ने गरिन्छ। प्रश्न 7, तपाईँको सार्वजनिक महत्त्वको विषयमा सम्बन्धित सूचनाको हक हनन भयो भने उक्त विषयमा सूचनाको हक पाउने अधिकारीलाई कसरी उपयोग गर्नुहुन्छ? एउटा प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। सूचनाको हक ऐनको आधारमा सम्बन्धित निकायको सूचना अधिकारी समक्ष 15 दिनभित्रमा सूचना प्रदान गरिदिनु भनी निवेदन पेश गर्दछु। अनि स्वैच्छिक बसाइसराईको अर्थ एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। अनि स्वैच्छिक बसाइसराईलाई भन्नाले आफ्नो इच्छाले स्थान परिवर्तन गर्नु। कुनै पनि व्यक्तिले आफ्नो एक स्थानबाट अर्को स्थानमा कुनै करका बल जबरजस्ती कसैको हम्की धम्की नपरी आफ्नो स्वेच्छाले ठाउँ परिवर्तन गर्न अवस्थालाई चाहिँ हामी के भन्छौँ भन्दा स्वैच्छिक बसाइसराई भन्ने गर्छौँ। दिगो विकासका लक्ष्यको एक प्रमुख विशेषता उल्लेख गर्नुहोस् भनेको छ। दिगो विकासका लक्ष्यका एक प्रमुख विशेषता भनेको खास दिगोपना प्रदान गर्दछ र नसा साधन र साधनको सदुपयोग, स्रोत साधनको सदुपयोग गरी विकासलाई दिगोपना प्रदान गर्छ। किन भन्दा स्थानीय स्तरमै भएका विषयवस्तुलाई बढी जोड दिएर यसले चाहिँ दिगो विकासलाई चाहिँ एक महत्त्वपूर्ण विषयमा लाने गर्छ। त्यस्तै गरी के भनेको छ भन्दा यसरी चाहिँ प्रश्न दुई तरिकाबाट राखिएको छ। त्यस्तै गरिकन प्रश्न नम्बर 10 मा छ, चर भनेको के हो भन्ने छ। चर भनेको अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै व्यक्ति, वस्तु, स्थान, अवस्था वा प्रक्रियासँग सम्बन्धित हुन्छ, यसलाई हामी चर भन्छौँ। र पाद टिप्पणी तथा अन्त्य टिप्पणीमा के फरक छ भनेको छ हैन। पाद टिप्पणी भनेको कुनै विषयवस्तुको बारे थप जानकारी दिन, कुनै पनि विषयवस्तुको बारेमा थप जानकारी दिनको लागि वा प्रतिलिपि अधिकार भन्ने सम्बन्धी जानकारी दिने पृष्ठको तल दिइने विवरणलाई हामी पाद टिप्पणी भन्छौँ। भने विषयवस्तुको थप जानकारी दिन प्रस्तावन, प्रतिवेदन वा लेख रचनाको अन्तमा दिइने विवरणलाई हामी अन्त्य टिप्पणी भन्छौँ। त अन्त्यमा दिइने विवरण हो त्यसलाई हामी अन्त्य टिप्पणी भन्छौँ। हस् त यहाँहरूलाई नमस्ते भन्न चाहन्छु र यो भेरी सर्ट क्वेसन मैले यही टुङ्गाएँ र यहाँहरूको उज्जवल भविष्यको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु। र अब दोस्रो भागमा समूह ख का प्रश्न उत्तर ल्याएर आउनेछु र तेस्रो भागमा म समूह ग का प्रश्नपत्रहरू ल्याउँछु। अब 8वटा प्रश्न सोधिनेछन् समूह गमा, खमा भने समूह गमा जम्मा 3वटा प्रश्न गरेर हाम्रो प्रश्न संख्या जम्मा जम्मी 22वटा मात्रै प्रश्न संख्या हुनेछन्। हवस् त धन्यवाद। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिएर सहयोग गर्नुहोला। हवस्, धन्यवाद, नमस्ते।